नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, हामी यति बेला तिहार मनाइरहेका छौँ। गाउँघरमा देउसी भैलोको रौनक चलिराखेको छ र तिहारको आजको दिनमा आइपुग्दाखेरि देशभर हिन्दू नेपालीहरूले तिहारमा देउसी भैलो मनाएर रमाइलो गरिराखेका छन् र सांस्कृतिक परम्पराअनुसार बलि राजाले पठाएका प्रतिनिधिहरू जनताको घर घरमा गएर देउसी खेल्ने चलन छ। र पछिल्लो समय चाडपर्वमा हाम्रो परम्परागत देउसी एकातिर छ भने हास्य व्यङ्ग्य रसले पनि देउसी भैलोमा महत्त्वपूर्ण भूमिका खेल्न थालेको छ। र तिहार भन्ने बित्तिकै हामी हास्य कलाकारहरूको प्रस्तुतिलाई सम्झने गर्छौँ। यस अघिका वर्षहरूमा सिस्नुपानी नेपालले तिहारको उपलक्ष्यमा देउसी भैलो कार्यक्रम गर्थ्यो। यो पटक भने विविध कारणले जाजरकोट भूकम्प लगायतको कारणले उसले देउसी भैलोको आयोजना गरेन र तैपनि कलाकारहरूको प्रस्तुतिलाई दर्शकहरूले सम्झिने गरेका छन्। आज हामीले यस्तै एकजना कलाकारलाई यहाँ निमन्त्रणा गरेका छौँ जो लामो समयदेखि नेपालको हास्य व्यङ्ग्य क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएको छ। उहाँ नेपालको हास्य व्यङ्ग्य क्षेत्रमा एउटा पर्याय बनेर बस्न सफल हुनुभएको छ, राजा राजेन्द्र अर्थात् राजेन्द्र पोखरेल। आउनुहोस्, उहाँलाई सबभन्दा पहिला स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। आरामै छु।
अब तिहारको यो देउसी भैलोको मैले माहौलको विषयमा कुरा गरेँ, कतिको व्यस्त हुनुहुन्छ तपाईँ यो पटक?
ठिकै व्यस्त चलिरहेको छ। अब तिहार आउँदै गर्दाखेरि तिहारसँग जोडिएका कार्यक्रमहरू पनि छन्, विभिन्न प्रस्तुतिहरू। लगभग अब त केही दिनका कार्यक्रमहरू सकिएर अब लगभग फाइनल्ली सकियो केटा हो भने जस्तो अब टिका लाउने ठाउँमा आइपुगेको छौँ। एक लेभलको रमाइलै रह्यो तिहार।
जस्तो अब यस अघिका वर्षहरू कोरोना र कोरोना पछिका आर्थिक मन्दी लगायतको कारणले कला क्षेत्र त्यति चलायमान हुन सकेको थिएन।
हजुर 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 छैन।
यो वर्ष चाहिँ अहिले पछिल्ला वर्षहरू कोरोना सङ्कट सकिसकेपछिका अवस्था चाहिँ के छ?
हजुर, कोरोना सकिएपछि पनि अप्ठ्यारो छ। त्यो कोरोनाको एउटा आफ्टर इफेक्ट पनि हुनसक्छ। सँगसँगै रुस युक्रेन युद्ध, त्यसपछि फेरि इजरायलको युद्ध, यो सबै कुराले अलिकति यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि, सँगसँगै ब्याज वृद्धि, महँगी वृद्धि, यसले गर्दाखेरि चाहिँ हामी कलाकारहरूलाई चाहिँ कसरी प्रभाव पर्दो रहेछ भने कोरोनाको कारणले अझै पनि संसारभरि पुरा खुलिसकेका छैन। सँगसँगै ब्याजहरू बढेपछि चाहिँ धेरैजसो औद्योगिक घरानाहरू पनि ऋणमै चल्दा रहेछन् अनि विज्ञापनको पैसा चाहिँ कटौती हुँदो रहेछ। त्यसले सिधा चाहिँ हामीलाई प्रभावित पार्दो रहेछ। त्यसको प्रभाव चाहिँ अहिले भोगिरहेका छौँ हामी।
सञ्चार माध्यम र कलाकार। जस्तो तिहार भन्ने बित्तिकै अब देउसी भैलोको प्रसङ्ग आउँछ होइन?
हजुर हजुर,
अब तपाईँ बाल्यकालको देउसी भैलो, त्यो बेलाको अवस्था कस्तो हुन्थ्यो, कसरी मनाउनुहुन्थ्यो तपाईँहरू?
मैले आफूले सम्झिँदा सबभन्दा पहिला देउसी भनेको चाहिँ हामी पाँच थरमा म 4 कक्षासम्म पढ्ने गरी भनेको 10 11 9-10 वर्षसम्म मैले पाँच थरमा चाहिँ हुर्केको हो म। अनि त्यहाँ हामी देउसी खेल्न चाहिँ अब टाढा टाढा एउटा घरबाट अर्को घर पुग्न नै निकै लामो समय लाग्ने गरेको पनि हुन्थ्यो। अनि हामी देउसी खेल्न हिँड्थ्यौँ त्यतिखेर टिम बनाएर लट्ठी बोकेर देउसी खेल्न हिँड्दाखेरि चाहिँ त्यो भट्ट्याउने भन्ने हुन्थ्यो। अनि त्यो जसले भट्ट्याउने हो त्यसलाई चाहिँ भाटो नै हुन्थ्यो क्या, भाटोको लट्ठी हुन्थ्यो। अनि देउसी खेल्न हामी हिँड्थ्यौँ। अनि देउसी खेल्दा चाहिँ हामीलाई सुरुवातमा थाहा भएपछि अर्को वर्ष कुन घरमा कति पैसा झर्छ भन्ने थाहा हुन्थ्यो होइन।
फलानुको घरमा चाहिँ नजाने वा चाहिँ यसो गर्ने भन्ने हुन्थ्यो होला।
अनि जसकोमा चाहिँ अलि धेरै दिने घरहरू छ त्यसमा चाहिँ हामी भट्ट्याउने कुराहरू लामो लामो भट्ट्याउने भट्ट्याइरहने होइन। अनि जसकोमा धेरै दिँदैन भन्ने छ त्यसकोमा चाहिँ गएर सुरुको 2-3 राउन्ड भट्ट्याएपछि अनि सिधै घोडा बान्ने तपाईँलाई,
घोडा बन्ने त बेला भइसक्यो बेला।
हामीलाई भयो बेला त्यस्तो हुन्थ्यो। अनि पैसा बाँड्ने बेला हुन्थ्यो। अनि अर्को चाहिँ त्यो हामी बच्चा पार्टीको कुरा भयो। अर्को चाहिँ नाच हिँड्ने भन्ने हुन्थ्यो। त्यो सामाजिक कार्यसहित हाम्रो चाहिँ त्यहाँ 9-10 घर हाम्रो पोखरेल नै पोखरेल, अनि अरू चाहिँ हाम्रो मगर पनि अरू 5-7 घर, अनि त्यसपछि राईहरूको अर्को एउटा थोरै कम्युनिटी। अनि त्यो नाच हिँड्ने हुन्थ्यो। अनि त्यो नाचमा चाहिँ मादल बजाएर गीत गाउनु पर्ने हुन्थ्यो। अनि अहिले पो सम्झिँदाखेरि त्यतिखेर त्यो मादल चाहिँ ट्युनिङमा हुँदो रहेछ क्या, मादल धन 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 होइन। अनि त्यसमा ग्रुपमा गाउँदाखेरि अनि छ्याङ छ्याङ बजाउँदा हार्मोनियमहरू बजाएको सुन्दाखेरि त्यो माहौल बडो मजा लाग्थ्यो त्यतिखेर। अनि देउसी खेल्दै गयो। अनि अलि म 2 क्लासभन्दा पछाडि पुगेपछि चाहिँ म गीत गाउने टोलीमै हुन्थेँ। अनि गीत गाउँदै गयो, ए रात बिरात गीत चिसोमा गीत गाउँदै हिँडेपछि चाहिँ स्वर बस्थ्यो। स्वर बसेपछि चाहिँ मरिच र अनि त्यो ऊ के भन्छ यो चामल खाएपछि, चामल र मरिच खाएपछि स्वर खुल्छ भन्ने, काँचो चामल मुठ्याउने खाने।
अनि भोक भोक लागे जस्तो पनि हुने, त्यो बेला पनि खाइदिने हो। अनि खाइन्थ्यो। अनि त्यसपछि चाहिँ त्यो अब पेट गडबड हुने होइन, जुका पर्ने यस्तो समस्याहरू पनि आउँथ्यो पछाडि चाहिँ। तिहार सकिएपछि चाहिँ तिहार पछाडि चाहिँ एक लेभलको बिरामी जस्तो पनि होइन्थ्यो।
तिहार सकिएपछि बिरामी भयो। जस्तो तिहारमा चाहिँ अब देउसी भैलो तपाईँ त पहिलेदेखि म भट्ट्याउने लौरै बोकेर भट्ट्याउने हिँड्थेँ भन्नुभयो नि, अब दाईहरू हुन्थे, जस्तो अब भट्ट्याउने क्रममा चाहिँ सङ्कलन भएको रकम वितरण गर्नु पऱ्यो नि, साथीभाइबिच त्यसमा मनमुटाव भएको लफडा भएको केही छ घटना?
होइन, अरू दाईहरू हुन्थ्यो भट्टाउने। हजुर, त्यस्तो ठ्याक्कै त छैन, तर मन अमिलो हुने चाहिँ हुन्छ नि त। त्यो भट्ट्याउनेले त ठुलो पैसा पहिलो भागमा राखिहाल्छ, आफ्नो भाग भइहाल्छ होइन। अनि त्यसपछि बाँकी रहेको पनि त्यतिखेर साइज अनुसार वितरण हुन्थ्यो। अहिले हेर्दा त न्यायोचित नै वितरण हो रहेछ जस्तो पनि लाग्छ होइन। को कत्रो छ त्यही अनुसार पैसा भाग हुन्थ्यो क्या। अनि हामी त सानो मान्छेलाई चाहिँ सबभन्दा थोरै पैसा पर्ने क्या त्यो। अनि एक दिन म पनि ठुलो हुन्छु र म पनि भट्ट्याउँछु भन्ने चाहिँ लाग्थ्यो क्या त्यतिखेर।
त्यो एक दिन आयो कि आएन गाउँमा?
त्यो पाँच थरमा आएन, झापामा आयो। अनि झापामा चाहिँ देउसी खेल्न हिँड्दाखेरि अब त्यहाँ कस्तो हुन्थ्यो भने जतिजना छ त्यो हरेक घरमा चाहिँ हिसाब मिल्ने गरी पैसा आओस्, दक्षिणा आओस् भन्ने मेरो चाहिँ कामना हुन्थ्यो।
कामना हुन्थ्यो।
अनि त्यो भट्ट्याउँदै गयो होइन, अनि दक्षिणा आउँछ, आएपछि दक्षिणा सर आँखाले स्क्यान गर्छ, गनिन्छ, गनेपछि अनि त्यसपछि कमिलाले चिलेन, हिसाबै मिलेन होइन, हामी यतिजना छौँ, यहाँ यति पैसा छ, अब यति थप्यो भने हिसाब मिल्न सजिलो हुन्थ्यो भनेर पनि त्यो रमाइलो जस्तो देउसी खेल्दाखेरि चाहिँ कसै कसैले चाहिँ कस्तो जिद्दी गरे यिनीहरूले भन्ने हुन्थ्यो होइन। अनि कसै कसैले चाहिँ बहुत रमाइलो मान्ने। अनि त्यो लामो भट्ट्याउँदाखेरि एकचोटि हामी त्यो हिसाब मिलेन भनेर हिसाब मिलाउनको लागि दक्षिणा आएपछि आधी घन्टासम्म देउसी खेल्नु पर्यो। आधी घन्टासम्म देउसी खेला छ खेला छ, घरबेटी पनि यस्तो चाहिँ चाम्रो भएर बस्दा कि यसको म हिसाब मिलाउँदिनँ, के चाहिँ गर्दो रहेछ यसले भनेर। अनि पछि चाहिँ आधी घन्टा देउसी खेलेपछि उहाँले 100 प्लस अनि त्यो हिसाब मिल्ने पैसा हालेर अनि हामीलाई बिदा गर्नुभयो।
घरपेटीलाई त्यस्तो बाध्य बनाइदिनु भयो।
होइन, बाध्य भन्दा चाहिँ घरबेटी पनि त्यो रमाइलो गर्न बस्नुभएको क्या। घरबेटीले चाहिँ यिनीहरू कतिसम्म गर्न सक्छन्, यिनीहरू इथिक्समा पैसाको हिसाब नमिलिकन छोडेर हिँड्छ कि हिँड्दैन नि त भनेर अल्मल्याउँदा अल्मल्याउँदा गर्नुभयो। लगभग आधी घन्टा थप देउसी खेल्नु पर्यो एउटै घरमा भट्ट्याउने देउसी। अनि त्यो देउसी खेलेपछि अनि फेरि 100 प्लस मिलाउने भनेपछि त्यतिखेर त ठुलो पैसा थियो नि त्यो त। अनि त्यति दिएर त्यो अहिलेसम्म त्यो उहाँहरूले पनि त्यो देउसीलाई सम्झिनुहुन्छ, हामी पनि उहाँहरूलाई सम्झिन्छौँ, किनभने त्यति धेरै पैसा दिनुभयो भन्ने लाग्छ।
त्यही त। जस्तो अब तपाईँले तीन ठाउँको देउसी, खास गरी पाँच थरमा बालककालको देउसी, अलि युवा हुन थालेपछि झापाको देउसी र काठमाडौँ छिरेपछिको देउसी, त्यो परम्परागत रूपमा हामीले जसरी देउसी भैलो मनाउँदै आएछौँ नि, पाँच थरको, झापाको र काठमाडौँको देउसीको फरक चाहिँ तपाईँले के पाउनुभयो?
हजुर हजुर, त्यो चाहिँ उमेरको फरक पाइयो। किनभने पाँच थरमा हुँदाखेरि धेरै सानो भएको बेलामा देउसी खेलिन्थ्यो, त्यसको एउटा खालको माहौल हुन्थ्यो। टिममा मलाई पो राख्छन् कि राख्दैनन् देउसी खेल्न, भट्ट्याउन मलाई लान्छन् कि लाँदैनन् भन्ने डरबाट सुरु भएर पैसा मलाई कति दिन्छन् सम्मको हुन्थ्यो। झापामा आइपुगेपछि आफैले यसो टिम मिलाएर देउसी खेल्ने अवस्था भयो। अनि झापामा पनि हाम्रो चाहिँ 6-7 पढ्दासम्म त्यस्तो थियो। 8देखि पछाडि चाहिँ हाम्रो हरियाली बाल क्लब भन्ने थियो, त्यसको चाहिँ अध्यक्ष मै थिएँ। अनि त्यो भएपछि त्यो चाहिँ हामीले गीत गाउने नाच्ने सबै हिसाबले चाहिँ हामीले फेरि त्यो हिसाबले पनि त्यो त्यसको नेतृत्व आफैले गरेर देउसी खेलिन्थ्यो। त्यो थियो भने अब अहिले यता काठमाडौँ आएपछिको देउसी चाहिँ धेरै जसो सामूहिक देउसीहरू हुने हुन्छ। म आफू पुग्ने ठाउँ चाहिँ सामूहिक देउसी हुन्छ। अनि सामूहिक देउसीको चाहिँ अर्कै खालको रौनक हुन्छ। अनि फेरि आउने नानीहरू हेर्दाखेरि चाहिँ अहिले काठमाडौँमा पनि देउसी खेल्दा आउने नानीहरू चाहिँ फेरि त्यही बेलाको हामी पाँच थरकै हामी जस्तो लाग्छ त्यो सानो
त्यो याद, बालककालको याद यहाँ आइहाल्छ।
आइहाल्छ। अनि यहाँको चाहिँ त्यो सानो सानो नानीहरू आउँछन्, त्यो भट्ट्याउनै नजान्ने खालको। अनि त्यो
माटो।
चिप्लो माटो त भइ नै गयो होइन। अब त्यो पाँच थरमा बरु हामीलाई थाहा थियो चिप्लो माटो, ए रातो माटो, चिप्लो बाटो, लड्दै पड्दै घुँडा ठोक्दै आयौँ भन्ने चाहिँ त्यहाँ चाहिँ रातो माटो पनि भेटिन्थ्यो। झापामा आइपुगेपछि रातो माटो भेट्न छोडियो होइन, त्यहाँ त अलिकति मलिलो माटै भयो। काठमाडौँमा आइपुग्दा त माटै देख्दैनन् बच्चाहरूले होइन। अब त्यो यहाँ आइपुग्दा चाहिँ ए चिप्लो मोबाइल, चिप्लो बत्ती, चिप्लो लौरो भन्ने स्थिति देखिन्छ नि हामीले देउसीमा।
जस्तो अब त्यो त बाल्यकालको स्मरण गऱ्यौँ हामीले होइन, अब तपाईँ पाँच थर पुग्नुभयो अहिले यहाँ बस्दा बस्दै त्यो दिमागमा त त्यो पुग्यो नि होइन।
हजुर हजुर
अब राजनीतिक रूपमा
हजुर
नेताहरूको देउसी चलिरहेको छ नि होइन, अहिले चाहिँ राजनीतिक उलटपुलटको तयारीमा नै नेताहरू छन्।
एउटा कलाकारले राजनीतिक दलका नेताहरूको जुन देउसी चलिरहेको छ नि, दौडधुपको देउसी छ नि, त्यसलाई हेर्दाखेरि चाहिँ कसरी हेर्ने?
हजुर हजुर अब अहिले त देउसी नै चलिरहेको छ यो, किनभने सबैले यताबाट पनि उठाउनु पर्ने उताबाट पनि उठाउने। यसो हेर्दाखेरि त्यो जोगीको पोका पुन्तुरो जस्तो हुन्छ नि, एउटा यो पोको यो पोको यो पोको, त्यो सबै पोकाहरू जोडेपछि जोगीको भारी पुगे जस्तो त्यो पोका पोकामा भएको सांसद जम्मा गरेर सरकार बनाउनु पर्नेछ, सरकार चलाउनु पर्नेछ। अब अहिलेको स्थितिमा यसो हेऱ्यो भने सबैले सबैसँग देउसी खेलिरहेका छन्। अब हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू सबभन्दा कडा बलि राजाको प्रतिनिधित्व उहाँ नै हो होइन। उहाँले देउसी खेलेर कहिले चाहिँ बालकोटमा देउसी खेल्नुपर्ने, कहिले बुढा नीलकण्ठ देउसी खेल्नुपर्ने। अनि त्यो देउसी चाहिँ एउटै घरमा मात्रै खेलेर हुँदैन, फेरि सर्नु पऱ्यो नि त। बुढा नीलकण्ठ देउसी खेल्ने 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 खेल्ने, त्यहाँ दक्षिणा मिल्दैन भनेर बालकोट देउसी खेल्ने, बालकोटमा देउसी खेल्दाखेरि दक्षिणा मिल्यो, फेरि त्यसपछि अलिकति दक्षिणा त मिल्यो तर हिसाब मिलेन भनेपछि फेरि
तपाईँले भने जस्तै अहिलेको हिसाब मिलाएको थिएन नि, त्यही हिसाब मिलाउनु चाहिँ फेरि कोटेश्वरमा देउसी खेल्ने।
खेल्ने। अनि यो खालको त देउसी त चलिरहेको छ। सँगसँगै अब नेतृत्वहरूप्रति व्यङ्ग्यको साथमा देउसी खेल्ने पनि अर्को चलन पनि छ। यो नेताहरूको देउसी मैले पोहोर परार साल एउटा नेताहरूको देउसीको एउटा कन्टेन्ट बनाएको थिएँ।
ए
अनि त्यसमा चाहिँ नेताहरू सबै देउसी खेल्न जानुभएछ, नेताहरू मिलिमिली देउसी खेल्न जानुभयो भन्ने छ होइन।
सबै नेता मिलेर देउसी खेल्न जानुभयो।
सबै नेताहरू मिलेर देउसी खेल्न जानुभयो। देउसी खेल्न ठ्याक्क घरमा पुगेपछि चाहिँ सबभन्दा पहिलो विवाद त सुरु कहाँ भयो भन्दा कसले भट्ट्याउने भन्ने भयो नि त भन्ने थियो। अब त्यसलाई म अहिलेको सिचुएसनसँग यसो हेर्ने भने कसले भट्ट्याउने भनेपछि अब सुरुमा शेरबहादुर दाइ अगाडि बढ्नु, भल ए बाबा सबभन्दा जेठो बाटो सबभन्दा ठुलो तपाईँ हुने, उमेर हेर्ने भने उमेरले हो। अब प्रधानमन्त्री को धेरैचोटि बन्यो भन्दाखेरि पनि मै जेठो हो, मलाई सिट कति छ भनेपछि त्यो जेठो मै हो। अब त्यो भएपछि त मैले भट्याउनु पर्यो नि भनेपछि केपी ओली भन्नुहुन्छ होइन यस्ता कुरा चाहिँ घाममा सुकाउनुहोस्, हाम्रो चुनाव चिन्ह नै घाम छ त्यसैले सुकाइदिन्छ। समानुपातिकमा सबभन्दा भोट बढी कसको आयो? हाम्रो आएको छ। सिङ्गल सिङ्गल लड्ने हिम्मत नभएकाहरूले सिङ्गल भट्याउने अधिकार हुँदैन। चुनावमा लड्दाखेरि पनि हामीले भट्याएको हो, तपाईँहरूले देउसीरे भने हो। पाँच भाइको एकै स्वरमा भट्याउन मिल्छ? पाँच भाइले एकै स्वरमा देउसीरे भन्ने हो, भट्याउने चाहिँ मैले हो। फेरि उता कमरेड प्रचण्ड भने निश्चित रूपमा यो कसले भट्याउने भन्ने कुरा मात्रै प्रधान कुरा होइन, जसले भट्याए पनि हुन्छ, तर यसो हेर्दा तपाईँहरू दुईजनाको बिचमा सहमति बन्ने सम्भावना देखिएन। म त तपाईँहरूको यो झगडा देख्दा त जोगी बनेर हिँडौँ कि जस्तो पनि लाग्छ, तर भट्याइहाल्ने खालको मान्छे पनि भेटिहाल्छ जस्तो लाग्दैन, त्यसैले मैले भट्याउनु पर्छ। उताबाट बाबुराम भट्टराई भन्नुहुन्छ अब तपाईँ त म मुखै हो जस्तो लाग्छ, मुखमा पनि 32वटा दाँत हुन्छ, तपाईँसँग पनि जम्मा 32 सिट छ, अब यति मुख हुँदैमा मुखिया हुन्छ भन्ने कुरा चाहिँ मलाई विश्वास गर्न गाह्रो छ। तपाईँहरू एक अर्काको प्रतिस्पर्धी हुनुहुन्छ, एक अर्कालाई स्वीकार गर्नुहुन्न। म अलिकति राजनीतिबाट रिङ आउट भएको मान्छे हुनाले गर्दा मैले नै भट्याउन पाउनुपर्छ भन्ने हाम्रो ठम्याइ हो। उताबाट माधव नेपाल पनि आउनु फेरि, वर्तमान परिप्रेक्ष्यमा कसले भट्याउने भन्ने कुरामा यहाँहरूले ध्यान दिनुपर्दछ। आलो पालो पद्धतिलाई अङ्गीकार गर्ने भन्ने, अरू कोही साथीहरू एक व्यक्ति एक पद भन्ने, अनि ठुलो पनि तपाईँहरू रहने, भट्याउने पनि तपाईँ नै, यो हुन सक्दैन। अब सानोलाई हेर्नुपर्छ, नयाँलाई हेर्नुपर्छ भनिरहेको अवस्थामा मैले नै भट्याउनु पर्दछ। सबै अब भट्याउनेमा लफडा छ। प्रचण्ड कमरेड फेरि भन्नुहुन्छ निश्चित रूपमा तपाईँहरूको अनुभवले पनि खासै पुग्दैन, हामी चाहिँ जनयुद्ध पनि गरेको हुनाले गर्दाखेरि जनयुद्धको कालमा भाटे कारवाही पनि गरे हुनाले अनुभवको हिसाबले पनि भट्याउने जिम्मा चाहिँ मेरै हुनुपर्छ कि कसो हो चित्रबहादुरजी भनेको। चित्रबहादुर केसी भन्छन् अब देउवा पनि उल्फा धना फुपूको श्राद्ध खाइरहन्, केपी ओली पनि दुई पटक हानेर तेस्रो पटक ग्याम्बे हानमा सुरुमा छन्, दिइँदैनन्। अब ती भाटे कारवाहीका कुरा चाहिँ घाममा सुकाउनुहोस्, के हो भने साउना गोरु बगाउने खोलाले चैत लागेपछि कमिलो बगाउन सक्दैन भन्ने कुरा बुझ्नुहोस् क्या, भट्ट्याउने कुरामै लफडा। त्यसपछि यसो उसो गर्यो, छेउतिरबाट नानीहरू देउसी खेल्न आएका रहेछन्। देउसी खेल्न आएका नानीहरूले उतापट्टि नेता छन् भन्न थालेपछि पल्लो घरतिर देउसी खेलिरहेका छन्। झिलिमिली रातमा साथीभाइ साथमा ब्ल्याक लेभल फुटाउँदै मिलिजुली आए नेताहरू चाहिँ जनतालाई कुटाउँदै, ए है नेताको बानी देउसी रे, ए मिलेर खाने देउसु रे, ए पाँच भाइ ए केराको थम्मा देउसु रे, ए वाइट बडी ग्वाम्म देउसु रे। खेल्न लागेपछि नेताहरू ओहो प्रेसर आयो त यता भनेर फेरि मिलेर भट्ट्याउन थाले। प्रचण्डले भट्ट्याउन सुरु गर्नुभयो, माने भन भन भाइ हो भनेको सबैले देउसुरे भनेको थिए। केपी ओलीले के भन्नुहुन्छ, यहाँ भट्ट्याउने र भट्ट्याउनेको भाइ आएको होइन, यहाँ बराबर हैसियतको, त्यसमाथि पनि म त अलिकति माथितिरकै मान्छे हो, त्यसले गर्दा भन भन भाइ हो भनेर यो भाइ यो शब्दसँग मेरो आपत्ति छ,
शब्दमा आपत्ति पुग्यो,
शब्दमा आपत्ति छ, त्यसैले भट्ट्याउने चेन्ज केही छैन, देउवाजी भट्ट्याउनुहोस्, तर भट्ट्याउँदाखेरि चाहिँ तपाईँले मेरो साथी कत्रो धरहरा जत्रो यो खालको भट्ट्याउनुहोस् भनेपछि शेरबहादुर दाई भट्ट्याउनु,
भलाई मेरो साथी कत्रो भलाई धरहरा जत्रो
देउसु रे, देउसु रे। अब रानी पोखरी भन्नुहोस्,
भलाई बाबा देउसीमा रानी पोखरी कहाँ छ, कहाँ छ रानी पोखरी?
त्यही छ त, रत्न पार्कको मासतिरपट्टि रानी पोखरी छ त, झार पलाउँदाखेरि देख्ने, पानी भरिँदा नदेख्ने यो त हुँदैन नि त। भट्ट्याउनुहोस्, रानी पोखरी पनि हाल्नुहोस्।
भलाई बाबा के भन्ने, यो घरि के आमैको मुख कत्रो रानी पोखरी जत्रो भन्ने, यस्तो कुरा पनि हुन्छ, लाज पनि छैन। भट्याउने ठाउँ के भन्ने हुन्छ नि, भएको म भट्याउँदिनँ यस्ता कुरा, म भट्याउँदिनँ।
त्यसपछि फेरि केपी ओली आफै म भट्ट्याउँछु भन्न थाल्नुभयो, उहाँले भट्ट्याउनु भएछ, ए सुपारीको कुड्को देउसु रे, ए मेरो साथी पुड्को देउसु रे, ए हाँसको छोइला देउसु रे, ए मेरो साथी गयो पहिला भनेपछि माधव नेपाल फायर हुनुभयो। वर्तमान परिप्रेक्ष्यमा भट्ट्याउन पनि नदिने, आफै भट्ट्याइरहने, पार्टीमा ठाउँ पनि नदिने, आफै ओघटेर बस्ने, यस्तो बेलामा चुपचापसँग देउसिरे भनिरहँदाखेरि पनि घोचेर बोल्ने, हेपेर बोल्ने, मर्ममा प्रहार गर्ने, हाम्रो अपमान भयो, हामी यहाँ बस्दैनौँ भन्नुभयो। उहाँ स्वाट्टै निस्किनु लाग्नुभयो।
माधव नेपाल बाटो लाग्नुभयो,
लागेपछि कमरेड प्रचण्ड भन्नुहुन्छ, मने ए कमरेड तपाईँ कता हो, कता? चोकतिर कमरेड चोकतिर भन्नुभयो। उहाँ पनि हिँड्नुभयो। यस्तै थियो, केही रमाइलो। तर सिनारियो चाहिँ अहिले पनि यही हो। परिस्थिति चाहिँ कसैले कसैलाई नस्वीकार्ने, मौका भेट्दा एउटाले अर्कालाई ठोकिहाल्ने, अनि कस्तो पर्यो अब आफू सकिन आँटे भन्ने लाग्यो भने फेरि कसलाई हुन्छ बोकिहाल्ने, फेरि माथि पुगेपछि ठोकिहाल्ने।
मिल्न जाने। अघिल्लो दिनसम्म अस्वीकार गरेको व्यक्तिको घरमा गएर त्यो व्यक्तिको त्यो नेताको घरको बारदालीमा पुगेर सँगै अभिवादन गर्न पनि भ्याउने,
होइन सेलरोटी खाने, सेलरोटी जोडिएको हुन्छ नि त होइन, त्यो सेलरोटी तिहारको हिसाबले हेर्दाखेरि सेलरोटी देउसी खेल्ने, दक्षिणा लिने, सेलरोटी खाने, त्यो पनि हुने, त्यो पनि चलिरहेकै छ।
सेलरोटी खान पनि भ्याउने। जस्तो अब तपाईँले यत्रो कथा सुनाउनु भयो नि होइन, नेताहरूले यसरी चाहिँ भट्ट्याउने विषयमै वा नेतृत्व कसले लिने भन्ने विषयमा सहमति हुन नसक्दा जनताको यो बिजोग छ।
हजुर।
विमानस्थलमा दृश्य हेर्ने हो भने हरेक दिन चाडपर्वकै मुखमा कति मान्छे विदेशिएका छन्। अहिले हामी यो कार्यक्रम प्रसारण भइरहँदाखेरि नै तिहार टिका लगाउनु छ भोलि, तर मान्छे आज विदेश उडिराखेको छ होइन, र जनताहरू आर्थिक मन्दीको प्रभावमा परेका छन्, नेताहरू मिल्न सकेका छैनन्। यो विषयलाई तपाईँले एकदम व्यङ्ग्यात्मक ढङ्गले त्यो तयार पार्नु भएको थियो, त्यो प्रस्तुत गर्नुभयो। जस्तो अब भट्ट्याउने क्रममा चाहिँ प्रचण्ड हिम्मतिला नेता होइन, उस्तै पऱ्यो भने म बालकोट पुग्छु भनेर भन्ने व्यक्ति पुस 10 गते बालकोट पुग्नुभयो, फागुन 13 गते फेरि बुढा नीलकण्ठ पुगेर बालकोटको सम्झौता तोड्नुभयो। अब प्रचण्ड चाहिँ केपी ओलीको घरमा पुगेर देउसी भट्ट्याउनु पर्यो भने उहाँले केपी ओलीलाई कसरी सम्बोधन गरेर भट्ट्याउनु होला?
अब उहाँले बाहिरबाट भट्ट्याउनु पर्यो, उहाँ बारदलीमा माथि हेरेर भट्ट्याउनु पर्यो।
बारदलीमा बसेर बाले सुन्नु पर्यो।
मने हामी त्यसै देउसुरे, मने आएका होइनौ देउसुरे, ए बाम एकता गर्दै देउसुरे, ए खाम एकता गर्दै देउसुरे, ए बढौँ भन्न देउसुरे, ए आएका हामी देउसुरे, ए हामी उस्तै देउसुरे, ए दुइटै सलाम देउसुरे, ए दुइटै कमरेड देउसुरे, ए दुइटैको कमरेड देउसुरे, ए काङ्ग्रेसले खायो देउसुरे, ए उत्ताने पार्यो देउसुरे, अब मिल्नै पर्छ देउसुरे। त्यो चाहिँ बालकोटमा भयो। अब फेरि उहाँ लगत्तै बुढानीलकण्ठ पुग्नुभयो भने चाहिँ फेरि
प्रचण्ड बुढा नीलकण्ठ पुग्नुभयो भने देउवाको आँगनमा उहाँले भट्ट्याउने।
पुग्नुभयो भने चाहिँ फेरि हामी त्यसै देउसुरे, ए आएका होइनौ देउसुरे, ए प्रतिगमन देउसुरे, ए रोक्न भन्दै देउसुरे, ए संविधानलाई देउसुरे, ए बोक्न भन्दै देउसुरे, ए आएका हामी देउसुरे। यो एजेन्डा चाहिँ एकातिर जाँदा एउटा साइनो, अर्कोतिर जाँदा अर्को साइनो, यो सबैको एउटा एउटा विशेषता हुँदो रहेछ, व्याख्या हुँदो रहेछ। अहिले यसो हेरेर ल्याउँदाखेरि सबैको आफ्नो आफ्नो खालको रुचि अनुसारको व्याख्या, अनि त्यो रुचि अनुसारको व्याख्याले चाहिँ दुःख पाउने, त्यही अघि तपाईँले भने जस्तो न विकासको गतिमा स्थिरता छ, अब विकासको काममा स्थिरता छैन, विकास भइरहेको छैन। त्यो कुराले रोकिएको कुराले के हुँदो रहेछ भने पुँजी चाहिँ बजारमा पुग्दैन, बजारमा नपुगेपछि पैसाले काम गर्दैन
पैसा चलायमान नभएसम्म त त्यो फ्रिज जत्तिकै भयो।
भयो। अब त्यो चाहिँ कस्तो भने घरमा खेताला बोलाएर सुताएर राखे जस्तो भयो, काम चाहिँ भएन, नभएपछि उत्पादन भएन, उत्पादन नभएपछि चाहिँ अहिलेको जुन परिस्थिति चाहिँ यही छ। अनि लास्टमा गएर चाहिँ नेताजीहरूले नै के भन्न थाल्नु पर्ने, सबै विदेश पुगे नि त युवा हुँदा
ए भला भलाई रहर पुगेपछि आउँछ नि त।
भन्ने स्थिति भयो क्या।
जस्तो अब अहिलेको राजनीतिको सिनेरियो अनुसार चाहिँ अब नेताको एउटाको आँगनमा अर्को गएर देउसी खेल्नुपर्ने बाध्यता अवस्था यो संसदको कार्यकाल रहन्जेलै रहिरहने जस्तो देखियो नि होइन। अब त्यो देखिरहँदाखेरि अब तत्काल राजनीतिक रूपमा राजनीतिक देउसी अहिलेको गठबन्धन छ नि होइन, काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, जसपा, जनमत, नागरिक उन्मुक्ति पार्टी लगायतको गठबन्धन छ एकातिर, अर्कोतिर एमाले चाहिँ यो गठबन्धन भत्काउने रणनीतिमा छ। अब तत्कालै तपाईँले राजनीति हेर्दाखेरि राजनीतिमा पनि तपाईँ जानकार हुनुहुन्छ, बुझ्नु भएको छ, राजनीतिकै कारण तपाईँका इस्यु बन्छन् होइन, राजनीतिबाटै तपाईँले इस्यु उठाउनुहुन्छ। अब तत्काल अहिलेको सिनारियो अनुसार देउसी खेल्नका लागि यो तिहार लगत्तै कसकोमा को पुग्ने स्थिति देख्नु भएको छ तपाईँले?
अब अहिलेको ठ्याक्कै हेर्दाखेरि शेरबहादुर दाईलाई पालो छोड भन्ने बेला भइगएको छैन। अनि उहाँ फेरि यति आत्तिनु भएको छ कि पालो छोड भन्ने बेलामा पनि बुझेर छोड्दै हुन्थ्यो नि भनेर आश गर्ने ठाउँमा बस्नु भएको छ। किनभने पार्टीभित्र पनि डिफेन्सिभ, गठबन्धनमा पनि डिफेन्सिभ, समग्रमा डिफेन्सिभ जस्तो पनि देखिरहेछ। अब उता फेरि बार्दली बालाई पनि छटपटी छ, ठुलो टेन्सन छ। प्रदेशका सरकारहरू पनि गए, केन्द्रको सरकारहरू पनि गए, अब छटपटी त्यो चाहिँ त्यो बार्दलीमा घाम मधुरो हुँदै गएको छ हिउँद लाग्दै गरेपछि। अब त्यहाँ त बदाम खाएको सुन्तला छोडाको, के छ खबर पुरानो जोडाको
आहा
भनेर अब त्यो फेरि त्यसपछि खोज्ने खेल्ने कहाँ होला त देउसी खेल्न। अब उता बुढानीलकण्ठ गएर चाहिँ हामी त्यसै आएका होइनौ, बलि राजाले पठाएर आएको उटपट्याङहरूको हातमा छोड्दा हामी पुरानो इतिहास बोकेकाहरू सखा हुने भयो, हामी सबै मिल्नुपर्छ, नयाँ आउनेहरूलाई चिल्नुपर्छ भनेर फेरि देउसी खेल्ने सम्भावना त्यता पनि छ।
बालकोट बुढा नीलकण्ठ पुगेर देउसी खेल्ने सम्भावना नि छ।
अब अर्को सम्भावना के छ भन्दाखेरि चाहिँ अब उता चाहिँ कोटेश्वरमा आएर देउसी खेल्ने सम्भावना पनि छ फेरि। अब हामी सधैँ देउसुरे, ए झगडा गरेर हुँदैन देउसुरे, श्रीमान श्रीमतीको झगडा देउसुरे, ए परालको आगो देउसुरे, मन्त्रीपद भागो देउसुरे भन्नुपर्ने अवस्था पनि छ फेरि। अब त्यो सबैले सबैको हिसाब हेर्दाखेरि चाहिँ अब हामी जनता भनेको चाहिँ यही यो के भन्छ म्युजिकल चेयर हेर्नुपर्ने अवस्थामै रह्यौँ। अब यो म्युजिकल चेयरको चाहिँ सन्दर्भ कहिलेदेखिको भन्दाखेरि यो 10-12 वर्ष अगाडि त्यतिखेर मैले एउटा प्यारोडी बनाएको थिएँ कि त्यो अहिले पनि त्यो स्थिति जस्ताको तस्तै छ।
आहा आहा
कति सुनाउने होला एउटै कुरा जस्तो लाग्ने गरी नि।
आहा
त्यतिखेर मैले त्यो चाहिँ वाका वाकाको हाम्रो नेपाली चाहिँ प्रधानमन्त्री कप, वर्ल्ड कपमा साकिराको गीत, प्रधानमन्त्री कपमा चाहिँ प्रधानमन्त्री कपको गीत भनेर त्यतिखेर बनाएको थिएँ होइन।
आहा
काङ्ग्रेस एमाले माओवादी फोरम तमलोपा नेमकिपा जनमोर्चा हो, काङ्ग्रेस एमाले माओवादी फोरम तमलोपा जनमोर्चा नेमकिपा ओ, त्यो कुर्सी छोड मलाई दे, मैलाई ठुलो बनाइदे, राजीनामा ओ वाक्क दिक्क भो, राजीनामाले वाक्क बनायो, that is for Singha Durbar. राजीनामा ओ वाक्क दिक्क भो, राजीनामाले वाक्क बनायो, that is for Baluwatar. अब त्यतिखेरदेखि यतिखेरसम्म यही नै भयो।
त्यो भन्छन् नि काङ्ग्रेसका नेताहरूले, बीपीको समाजवादी विचार आज पनि उत्तिकै सान्दर्भिक भने जस्तो तपाईँले आजभन्दा 12-14 वर्ष अगाडि बनाएको गीत आज पनि सान्दर्भिक छ।
सान्दर्भिक छ यो।
नेताहरूको
अझै 4 वर्ष, यतै 4 वर्ष त कन्फर्मै चल्नेवाला छ। अब मिसन 84 भन्ने छ
सुरु भइसक्यो मिसन 84,
होइन, मिसन 84 आउँदै गर्दा त्यो 84 पछि पनि हुने यही हो फेरि। अब 89सम्म त यो कन्टिन्यू नै गयो। भनेपछि यसो हेर्दाखेरि चाहिँ त्यो कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना निभारी नहोस् यो मन भने जस्तो कहिले आउँछ होला त त्यो, जहाँ चाहिँ दुईटा पार्टी हुन् होइन, दुईटा एउटा चाहिँ स्थिर शक्ति हुन्, एउटाले गलत गरे अर्काले चाहिँ मौका पाओस्, औँला ठड्याओस्।
औला ठड्याओस्,
अब अहिले त कस्तो भयो भने योभन्दा अघिल्लो पटक पनि अपोजिसन असाध्यै कमजोर देखिन्थ्यो। अपोजिसन कमजोर हुनाले गर्दाखेरि त्यो बेला समस्या उत्पन्न भयो सरकारभित्रै पनि देशभित्र पनि। अहिले पनि हेरो छल्ल बिल्ल छ अपोजिसन पनि, अपोजिसनको पनि भोइस एकै ठाउँमा छैन। अपोजिसन कमजोर भएको छ, सत्ता पक्ष पनि कमजोर भएको छ। त्यो भएपछि नियन्त्रण र सन्तुलनको त्यो डोरी पनि चुडिएको छ,
सबै कमजोर कमजोर बीचको सहकार्य छ।
सहकार्य छ। अब यसपछि फेरि 84लाई हेर्दै गर्दाखेरि 84को पनि त्यति धेरै राम्रो लक्षण चाहिँ देखाएको छैन।
84 आउन अझै 4 वर्ष बाँकी छ। नेताहरू अहिले देश विकासको विषय छोडेर अब नयाँ पार्टीले पनि के भन्छ, मिसन 84 हाम्रा लागि हो, अरूलाई अधिकार छैन, तिमीहरूलाई त यही 83 सम्म तिमीहरू जे गर्छौ गर भन्छन्।
हो, त्यही त 83सम्म फेरि जे गर्छौ 84सम्मै जे गर्छौ गर भनेर छोडिदिएको जुन यो स्पेस छ त्यसले त्यो 84 पछिको क्रेडिबिलिटी पनि बाँकी राख्छ कि राख्दैन, यो पनि अर्को एउटा प्रश्न छ।
अब
त्यसले गर्दाखेरि आजको दिनमै सुधार गर्नुपर्छ नि त भन्ने कुरा चाहिँ। अब 84वालाको पनि कुरा सुन्दाखेरि के छ भने चुनाव अगाडिसम्म के थियो भने एक सिट मात्रै जित्यो भने एक्लै पनि त्यो संसदमा जनताका आवाजहरूलाई म बुलन्द रूपमा उठाउनेछु, विकृति विसङ्गतिहरूको भण्डाफोर गर्नेछु र तिनीहरूको दाँतबाट पसिना निकाल्नेछु, चाहे एक्लै किन हुनु नपरोस्। चुनाव अगाडिको भाषण यो थियो। अब अहिले आइपुग्दाखेरि त 21 सिटले त केही नै हुँदो रहेनछ भनेपछि बहुमतै पुग्दा पनि केही नै नहुँदो रहेछ भन्ने पनि आइपुग्ला नि त। यो चाहिँ अलिकति बढी हाम्रो त यो प्रयोगशाला भयो, एक्सपेरिमेन्टको केन्द्र भयो। अनि हामी नेपाली जनता पनि एक लेभलको चाहिँ मैले आजभोलि यसो विचार गर्छु कि यो जनता अल्छी भएपछि देश स्थिर हुँदैन।
जनता चाहिँ अल्छी भए,
भन्दाखेरि रिसाउनुहुन्छ होला, तर सत्य चाहिँ यही हो। जस्तो अहिले तपाईँ हेर्नुहुन्छ भने मान्छेले आम रूपमा पब्लिकले विश्वास कसलाई गर्छ भन्नु भने म चाहिँ गाली खाइरहने भित्र पर्छु, किनभने म जादु टुना एकचोटिमा चाहिँ यो हुन्छ भन्ने कुरामा विश्वास गर्दिनँ। मेहनतले बदल्न सकिन्छ, परिश्रमबाटै हुन्छ, यसरी चाहिँ हुँदैन।
मेहनतबाटै हुन्छ, परिश्रमबाटै बदल्न सकिन्छ।
विजय साई भन्ने एउटा भाइ होइन, सुरुमा भटाटाटाटाटाटाटा पढेपछि सबले चौतर्फी तारिफ गरेका थिए। मैले उहाँको पहिलो भिडियो हेरेको थिएँ, ऋषि धमला दाइले इन्टरभ्यू लिनुभएको, अनि त्यसमा उहाँले महाभारतको पाठ गरिदिनु भयो होइन। उहाँले पढ्दाखेरि के गर्नुभयो भने अश्वत्थामा, अश्वत्थामा हो नि त, त्यो त क्लियर हुनु पऱ्यो नि त। त्यत्रो विद्वान हुने मान्छेले, संसारकै सबभन्दा खतरा मेमोरी भएको मान्छे अश्वत्थामा गलत पढ्यो भने चाहिँ यो मान्छेले ढाँटिरहेको छ, गलत छ भन्ने लाग्यो। फेरि भेरिफिकेसनको कुरामा अगाडि बढ्दै जाँदाखेरि इङ्ग्लिस बोलेको सुने, इङ्ग्लिस त मट्ठुराम। त्यसपछि मैले के सोचेँ भने त्यत्तिको पावर हुने भएको भए म फर्स्टमा इङ्ग्लिस डिक्सनेरी चाहिँ 10 मिनटमा चटचट पारिदिन्थेँ, 1 घन्टा पलेटी मारेर दायाँ बायाँ यसो यसो गर्थेँ। भोलिको दिनमा उठ्दाखेरि मैले जो बाइडेनलाई ट्युसन पढाइदिन्थेँ क्या इङ्ग्लिसको, होइन। त्यो भाइले किन गरेन त्यो, त्यसले गर्दा यो भाइ फेक हो भनेर यस्तो सोलिड गाली खाइयो नि, मरुन्जेली गाली खाइन्छ।
माताहरू आइपुग्छन्, यसो छोरा निको पारिदिने माताहरू बाबाहरू आए, विश्वास छ।
बाबाहरू नै आए,
पासपोर्ट छोएर भिसा लगाइदिनेहरू आए, मान्छे त्यहीँ विश्वास गरेको। त्यो भनेको के भने हरेक मान्छेलाई के छ भने अब मैले पढ्नलाई, डिभिजन ल्याउनलाई, डिस्टिङसन ल्याउनलाई, A+ ल्याउनलाई मैले दुःख गर्नु पर्दैन, विजय शाहीले मलाई चाहिँ फर्मुला दिन्छ। हरेक नेपाली अहिले फर्मुलाको खोजीमा छ, जसले
आशीर्वादको खोजीमा छ, फर्मुलाको खोजीमा छ,
फर्मुलाको खोजीमा छ। यही फर्मुलाको रूपमा के हो भने जे गर्नुहुन्छ अब रवि दाईले गर्नुहुन्छ भन्ने छ क्या विश्वास। यो विश्वास गलत भइरहेको छ, यो विश्वास गलत छ। जस्तो के हुन्छ भने हामीले बनाउने हो नि त यो देश, रवि दाई एक्लै सक्नुहुन्न क्या, रवि दाईले सक्छु भने पनि सक्नुहुन्न नि त। एउटा व्यक्तिको चाहिँ के अरे लिमिटेसन त हेर्नुपर्छ नि त। जस्तो जाजरकोटकै भूकम्पको पनि सवालमा हेर्ने भने धेरै मान्छेहरूले यसपटक के भन्नु भने जाजरकोटमा भूकम्प आयो त्यस्तो भयो, मान्छे त्यो लेभलमा चाहिँ गम्भीर भएन यसपटक। चन्दा सङ्कलन काठमाडौँमा गरेको देखिएन, अरू बेला चाहिँ विपत्तिहरूमा चन्दा सङ्कलन गर्थ्यो, पठाउँथ्यो। काठमाडौँमै धक्का नआइकन चाहिँ काठमाडौँले फिल गर्दो रहेछ है भनेर मलाई एकजना साथीले भन्नुभयो। मैले भने तराईमा बाढी जान्छ, काठमाडौँमा बाढी भएको हुँदैन नि, तर मान्छेले उठाउँछ पठाउँछ, गरिराखेकै हरेक पटक। लु लाग्दाखेरि पनि काठमाडौँले सपोर्ट गर्छ। यसपटक किन गरेन त जाजरकोटमा उहाँले सोध्नुभयो। मैले भने यसपटक जाजरकोटमा के भने रवि दाई जानुभयो, भगवानको उपस्थिति भइसकेपछि भगवानले हेर्छ भन्ने कुरामा मानिसले विश्वास गर्छ। रवि दाईले एउटा स्ट्याटस लेखिदिनु भयो, 300 परिवारलाई पुग्ने गरी हामीले सरसामग्री दियौँ भनेर स्ट्याटस लेख्नुभयो, जसमा 3-4 हजार कमेन्टहरू छ। मेरो मनमा चाहिँ के प्रश्न आयो भने त्यहाँ चाहिने चाहिँ कति परिवारलाई थियो? 300 परिवार कि 30,000 परिवार? 300 परिवारलाई उहाँले कति दिनलाई पुग्ने दिनुभयो त? फेरि त्यो पनि त उल्लेख छैन नि त।
केही पारदर्शी पनि छैन।
होइन, पारदर्शिताको प्रश्न अर्को हो, क्लियरिटीको कुरा चाहिँ 300 परिवारलाई कति दिनलाई पुग्ने गरी दिनुभयो त्यो त क्लियर छैन। नभएपछि के भयो भने आम मान्छेले के बुझ्छ, रवि दाई त्यहाँ गएर रवि दाईले अन the spot 300लाई त पुग्ने गरी दिइसक्नुभयो, अब पर्दैन, रवि दाईले हेर्नुहुन्छ। रवि दाई काठमाडौँ आइसक्नुभयो, दिमाग खराब हेरिराख्नु भएको छ रवि दाईले भन्ने कुरा जनतालाई थाहा छैन नि त। रवि दाई त अहिले पनि त मेरो पाइला एफएममा बसेर जाजरकोटको कोअर्डिनेट गरिराख्नु भएको छ भन्ने फिल हुन्छ नि त। यो के हो भने जादु मैले गर्नु पर्दैन, अर्कोले गरिदिए हुन्थ्यो भन्ने लाग्छ क्या। तपाईँ यसो विचार गर्नुहोस्, प्रशासनको क्षेत्रमा गयो, सरकारी कार्यालयमा लास्ट हैरान भोग्छ मान्छेले, लास्ट दुःख पाउँछ नि, ऊ आफू बोल्दैन क्या। रवि दाईले यिनीहरूलाई ठिक लाउनुहुन्छ, तपाईँ नबोलिकन चाहिँ रवि दाईले कसैलाई पनि ठिक लाउन सक्नुहुन्न। अब अहिले आइपुग्दाखेरि रवि दाई आफै मैले जुन हिसाबले उठाएको थिएँ अलिक अराजकता बढी भयो कि भन्ने कुरामा म रियलाइजेसन गर्दैछु। यो त अहिलेसम्मको हो, बुझिसक्नु भएको छैन नि त, बुझ्दै हुनुहुन्छ, उहाँले फरक तरिकाले बुझ्नुभयो।
उहाँले बुझिसक्नुभयो,
यो नबुझेको पनि गलत बुझेको पनि हुनसक्छ, मतलब त्यही ठिक थियो पनि हुनसक्छ। तर के हो भने अहिले रवि दाई भन्दा खतरा मान्छे त दुर्गा प्रसाई हो फेरि, होइन? अबको मुक्तिदाता त दुर्गा प्रसाई हो नि। 20 लाखभन्दा तलको ब्याज तिर्नु, साउ तिर्नु पर्दैन, ब्याज तिर्ने कुरै रहेन, ब्याङ्कलाई तिर्नु पर्दैन, दुर्गा प्रसाईले मिना गराइदिनुहुन्छ होइन। विजय शाहीले ट्युसन स्युसन कलेज जाने जाने हटाइदिइहाल्नुहुन्छ, दुर्गा प्रसाईले ऋण सिन मुक्त गरिदिइहाल्नुहुन्छ, बाँकी रहेको अलिकति भ्रष्टाचार रवि दाईले क्लियर ठोकिदिइहाल्नुहुन्छ, कराउनु पर्ने कुरा ज्ञान शाहीले भ्याइहाल्नुहुन्छ
अरूको त के काम लाएर
होइन। हामी जनतालाई के दुःख छ क्या यो नेपालमा, अनि किन विदेश गएका यी मान्छेहरू?
मान्छे यो यस्तो अराजकताको पछाडि भिड देखिन्छ नि, यो भइरहेछ चाहिँ के तपाईँहरूको कलाकारिताको आँखाबाट हेर्दाखेरि यो के कारणले यस्तो भइरहेछ हामी कहाँ नेपालमा?
हजुर, त्यो यही हो मैले मेरो निष्कर्ष चाहिँ के हो भने हामी अझै पनि जादु टुनामै विश्वास गर्दैछौँ। मैले मेरो समस्याबाट मुक्ति पाउँछु भन्ने भन्दा बढी मेरो समस्याबाट कसैले मलाई मुक्त गरिदिन्छ भन्ने आश लाग्छ क्या। मेरो सङ्घर्षमा म लड्ने होइन नि त, तारा बराल आएर लडिदिने हो भन्ने लाग्छ नि मान्छेलाई। अहिले तारा बराललाई कसले कसरी हेर्छ एउटा कुरा हो, तर एक महिना अगाडिसम्म मेरो मुक्तिदाता तारा बराल हो भन्ने लाग्थ्यो नि त आम मान्छेलाई। प्रत्येक समय पात्र फेरिने हो,
प्रवृत्ति उस्तै छ।
प्रवृत्ति उस्तै हो, पात्र मात्रै फेरिने हो। एउटा समय यो मुक्तिदाता हुन्छ, यसले गरेन है भन्ने लाग्छ, ए यो होइन यो आयो नि त, अब यसले गर्छ भन्ने लाग्छ नि त।
तपाईँले यति धेरै चिज भनिरहँदाखेरि समाजमा यस्तो अन्धविश्वास वा अराजकता जुन मौलाइरहेको छ नि, तपाईँ त प्यारोडीको एक हिसाबले नेपालको प्यारोडी किङ पनि हो।
हजुर,
यो विकृति विसङ्गति र यो जुन अराजकताको भिड देखिया छ नि, यसको विरुद्धमा तपाईँले कुनै प्यारोडी बनाउनु भएको छ?
तत्काल चाहिँ मैले यो विषयमा चाहिँ छैन, किनभने यो आम रूपमा अहिले म यसमा चाहिँ यो विषय चाहिँ म सोचिरहेको छु, यसलाई कसरी हेर्ने भनेर म विभिन्न एङ्गलबाट खोजिरहेको छु क्या। जस्तो अचेल कस्तो छ भने मान्छे कन्टेन्टभन्दा पहिले कमेन्ट हेर्छ।
कमेन्टको पछि लाग्छ।
घरमै पनि मेरो श्रीमतीले पनि कुनै टिकटक अथवा केही चिज आयो भने फर्स्टमा त्यो पुरा हेरिसक्नुभन्दा अगाडि कमेन्ट हेरौँ न, कमेन्ट हेरेर धारणा बनाउँछ। अब अर्को सबभन्दा स्वादको रमाइलो लागेको चाहिँ मैले टिकटकमा एउटा गीत गाएँ होइन, यसो हेरेको रामकृष्ण ढकाल दाईको गीतको ट्र्याक रहेछ, मैले गीत गाइदिएँ। चरीले त छोडेर गई गयो गई गयो, सम्झना चाहिँ डालीमा रहिरह्यो, सम्झना चाहिँ डालीमा रहिरह्यो, नाता टुट्यो पराई भइगयो भइगयो, एउटा नाता मनमा चाहिँ रहिरह्यो, एउटा नाता मनमा चाहिँ रहिरह्यो। मैले यो गाएँ, राम्रै सुनिएको छ। अब बद्री पङ्गेनी दाईको र मेरो चाहिँ के हुन्छ भने बद्री दाई र म चाहिँ धेरै ठाउँमा भेटघाट हुन्छ अनि रमाइलो गर्छौँ हामी एकअर्कालाई भन्ने। अनि बद्री पङ्गेनी दाईले के भन्नुहुन्छ भने अब धेरै आम रूपमा चाहिँ के हुन्छ भने पूर्वको मान्छेले चाहिँ स्ट्यान्डर्ड नेपाली बोल्छ शुद्ध, पश्चिमको मान्छेले चाहिँ अलि आहा गाहा यस्तो बोल्छ भन्ने छ नि त। बद्री दाईले के भन्नुहुन्छ, पूर्वको मान्छेहरू बोल्नै जान्दैनन्, भैँसीलाई भुइँसी भन्छन्, बहिनीलाई बुइनी भन्छन्, आफैले जन्माएको छोरोलाई समेत भाइ भन्छन्, यस्तो पनि हुन्छ। उहाँले त्यस्तो भन्नुहुन्छ। अनि त्यहाँ त्यो गीतमा चाहिँ कमेन्ट उहाँले के गर्नुभएछ भने भाइ चरीले त छोडेर होइन छाडेर हो, त्यहाँ लेखेको चाहिँ छाडेर भन्ने लेखेको थियो, मैले चाहिँ छोडेर भनेको थिएँ होइन, अनि छाडेर हो छोडेर होइन भनेर उहाँले कमेन्ट एउटा लेखिदिनु भएको। तल 300वटा कमेन्ट त चोर साले गीत बिगार्छस् भनेर आइरहेको छ क्या।
अवस्था त्यस्तो छ।
अनि मलाई बडो स्वाद लाग्यो होइन। अनि मैले एउटा रिप्लाई लेखेँ, अनि मैले चाहिँ बसिरह्यो भनेको छु र मैले पनि त छोडेर गयो नै भनेको छु नि। अनि त्यसले के दर्शाउँछ भने मान्छेले आफूले कन्टेन्ट हेरेर धारणा बनाउँदैन, मान्छेले कमेन्ट हेरेर धारणा बनाइरहेको छ।
कन्टेन्टको मतलब छैन, कमेन्ट हेरेर अनि कमेन्टको पछाडि लागेर ल राजा राजेन्द्र पोखरेल त यस्तो वा फलानु यस्तो भनेर त्यसको पछाडि दौडेको छ मान्छे।
धारणा त्यसरी बनाएको छ कि धारणा बनाउनु त कन्टेन्ट हेर्नुपर्छ नि त, पुरा कुरा के हो त्यो हेरेर अनि त्यसपछि प्रतिक्रिया हुन्छ नि त। अहिले के छ भने प्रतिक्रिया सिधै प्रतिक्रिया हेर्ने हो,
प्रतिक्रियाको पछि मान्छे दौडिन्छ,
अनि यसले विज्ञान बिग्रियो क्या। अब अहिले विज्ञानले के भन्छ, every action has equal but opposite reaction. अहिले के भयो भने एक्सन नहेरिकन रियाक्सन मात्रै छ।
रियाक्सन मात्रै हेर्ने भयो। अब हामी अन्तिममा छौँ।
हजुर
अन्तिममा चाहिँ अब सालको पात भन्ने तपाईँको नयाँ गीत आएको छ, त्यो गीत चाहिँ हाम्रा दर्शकका लागि थोरै सुनाउनु पर्यो अनि हामी बिदा लिन्छौँ।
हजुर, थोरै यसको पृष्ठभूमि पनि सालाको पात यो वैदेशिक रोजगारीमा गएको एउटा युवाको पीडा, बेरोजगारीको समस्या सँगसँगै हाम्रो राज्य यन्त्रले प्रत्येक नागरिकहरूको समस्यामा गरेको व्यवस्थालाई हामीले दर्शाउने कोसिस गरेका छौँ भिडियो मार्फत चाहिँ। अनि एउटा युवा विदेशमा थुनिँदा उसको श्रीमतीले कति सङ्घर्ष गर्छ भन्ने त्यो सङ्घर्ष देखाउन खोजेका छौँ। शिल्पा पोखरेलले त्यो अभिनय गर्नुभएको छ, एकदम राम्रो प्रतिक्रिया पनि दिनुभएको छ। धन्यवाद सम्पूर्ण दर्शक महानुभावहरूलाई। सालको पात टपरी दुना कर्कलो तिउना, मायाको यादले नमारिदियो नहाँसी जिउना। ए हो बाटो हेर्छु झम्के साँझैमा, मनको बह बिस्कुन झैँ सुकाई परेली माझैमा, मनको बह बिस्कुन झैँ सुकाई परेली माझैमा। यसमा चाहिँ सुरवीर पण्डितज्यूले पनि अभिनय गरिदिनु भएको छ।
युवराज गौतमजीले यसको चाहिँ नायकको रोल गर्नुभएको छ, बडो राम्रोसँग गरिदिनु भएको छ मेहनतको साथमा। एउटा सानो बाबु एलेक्स खड्का भन्ने सानो बाबु, उसले पनि यति राम्रो गरेको छ कि चौतर्फी तारिफ छ। यहाँहरूले हेरिदिनु भयो भने एउटा हामीले यसलाई सर्ट एउटा म्युजिकल मुभीको हिसाबमा डेभलप गरेका छौँ। इन्द्रेणी जस्तै बिलायो माया रोकिँदा घाम पानी, इन्द्रेणी जस्तै बिलायो माया रोकिँदा घाम पानी, त्यो मनको राजा यो मनको रानी अधुरो कहानी, त्यो मनको राजा यो मनको रानी अधुरो कहानी। ए हो बाटो हेर्छु झम्के साँझैमा, मनको बह बिस्कुन झैँ सुकाई परेली माझैमा।
परदेशीको पीडा र परदेशी श्रीमान परदेशी पर्दा श्रीमतीले यहाँ भोगेको पीडालाई जोडेर।
भोगेको पीडा, यो चाहिँ श्रमदीप चौलागाईले यसको शब्द सङ्गीत गर्नुभएको छ र मिठो गीत बनाएको छ। यहाँहरूले पनि मौका मिले हेरिदिनु होला।
हस्, यहाँलाई पनि तिहारको यो व्यस्तताको बिच हामीलाई समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरू सबैलाई।
उहाँ हुनुहुन्थ्यो हाँस्य कलाकार राजा राजेन्द्र अर्थात् राजेन्द्र पोखरेल। उहाँसँग हामीले तिहारको उहाँको बाल्यकालको स्मृति र अहिलेको राजनीतिक देउसी भैलोको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।